हजुर नमस्ते, तपाईँको परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम प्रदीप थापा हो, सिहान प्रदीप थापा।
हजुर।
नेपाल यो एटमी क्योकुसिन कराटेको फिफ्थ डान।
हजुर।
अहिले हामीले चाहिँ यो गुरु पूजा मनाउँदै हामीले यो कोरोना भाइरस भए पनि हामीले आफ्नो तरिकाले यो एटमी क्योकुसिन कराटेलाई देशभरि पुर्याउनको लागि र यो गुरु चेलामा एउटा भाइचारा सम्बन्ध राम्रो होस् भन्ने हिसाबले चाहिँ अहिले कतिपय भेटघाट पनि भइराखेको थिएन।
उहुँ, उहुँ, उहुँ,
त्यस कारणले गर्दाखेरि आज सबैजनालाई अनलाइनमा अथवा फेसबुक मार्फतबाट चाहिँ इन्टरनेट मार्फतबाट सबैलाई बोलाएर आज हामीले चाहिँ यो निहारिका शिशुकुञ्ज स्कुल बाइपासमा चाहिँ आज टिचर डे भनौँ न, गुरु पूजा भन्ने हाम्रो चाहिँ पहिलादेखि सुरु गरेको।
उहुँ।
अब हाम्रो एउटा खेलकुदको नारा पनि छ, विकास अनुशासन गतिशीलता भन्ने जस्तै अहिले चाहिँ पछिल्लो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा सहित र अब खेलकुदलाई विकास गर्ने र एटमी क्योकुसिन कराटेलाई चाहिँ देशभरि पुर्याउने, गाउँ गाउँमा हरेक स्कुलहरूमा, गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा, जिल्लाहरूमा पुर्याउने उद्देश्यसहित हामी यो गुरु पूर्णिमा र भेटघाट कार्यक्रम जस्तै पनि गरिराखेका छौँ। अहिले खास ट्रेनिङहरू हुन सकिरहेको छैन, त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले गुरु पूजा मनाइराखेका छौँ यो बाइपासको निहारिका स्कुलमा।
प्रदीप गुरु, यहाँ धेरै मानिसहरू उपस्थित भएको देखियो। यी सबै प्रशिक्षण दिने तपाईँको आत्मिक करातेको प्रशिक्षण दिने प्रशिक्षार्थीहरू हुन्?
हो, मेरो ड्रेस लाउने सबै मेरो मैले नै प्रशिक्षण दिएर व्हाइट बेल्टदेखि सिकाएर ब्ल्याक बेल्ट भएकाहरू हुन्। कतिजना black belt second dan first dan भइसकेका छन् सबैजना।
हजुर।
अन्त उनीहरू आफ्नै प्रशिक्षण दिन सक्छन्, कोही दिइराखेका पनि छन् कतिपय स्कुलहरूमा। हाम्रो विशाल हाम्रो चाहिँ अहिले यही हामीले चाहिँ हाम्रो प्रोडक्ट हो, ऊ पनि इन्जिनियर, अहिले इन्जिनियर भएर कराटेको सेकेन्ड डान भइसकेको छ, नेसनल च्याम्पियन र कतिपय सबै नेसनल प्रायः नेसनल च्याम्पियनसिप भइसकेका गोमा श्रेष्ठ, के अरे गोमा तामाङ, कमल तामाङ लगायतका सबै यहाँको प्रायहरू सबै राम्रो खेलाडीहरू, दिपा श्रेष्ठ अस्ति मात्रै रोल्पामा भएको गेममा फर्स्ट भयो कि नेसनल च्याम्पियनसिप भइसकेका सबै स्टुडेन्टहरू थुप्रै, अझै थुप्रै छन्।
उहुँ, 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 उहुँ।
यो यसको कारणले गर्दा कतिपय बाहिरबाट बाहिर छन्, आउन सकेनन्। अब जस्तो हामीले नै हाम्रो प्रोडक्ट हो, हाम्रो राम्रो व्यापारीहरू छन् यहाँ चाहिँ, के अरे सुन्दर श्रेष्ठ चाहिँ नेपाल प्रहरीको चाहिँ सशस्त्र प्रहरीको सब इन्सपेक्टर भइसकेको छ, इन्सपेक्टर नै हो अहिले, ऊ अधिकृत नै छ। त्यहाँदेखि सबै साथीहरू यस्तै हो। चाहिँ नि आज धेरै आउन नसके पनि अलिअलि भने नि भेटघाट भयो।
यहाँ बजारमा धेरै थरीका करातेहरू देखिन्छन् र धेरै करातेहरूमध्ये यो आत्मिक कराते भन्ने खेल्नु पर्नाको कारण चाहिँ के होला?
यो चाहिँ कस्तो भने एटमी क्योकुसिन कराटे भने चाहिँ बुदो कराटे, यो क्योकुसिन भने चाहिँ पावर गेम हो। यो गेम चाहिँ यस्तो पोइन्टको आधारमा खेल्ने, नकआउटको आधारमा खेलिन्छ।
हजुर।
पहिलादेखि कस्तो भने यो बुदो एकाडेमी नेपालको चाहिँ एकदम स्ट्रङ कराते हो, वर्ल्डमै स्ट्रङ कराते गरिन्छ। यो चाहिँ एकदम पावर गेम हो, यो चाहिँ नकआउट सिस्टममा मात्रै खेलिन्छ। त्यही कारण यसले चाहिँ हामीलाई आत्मबल बढाउने र जे काम गर्नलाई पनि टिम स्पिरिटमा काम गर्न सजिलो हुने, अनि एकदम आत्मनिर्भर हुने, एकदम आफ्नै एउटा किसिमको चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ यो क्योकुसिन कराटे चाहिँ एकदमै आत्मीय लागि बलियो छ। यो आफ्नो बलियो हुनुपर्छ यो गेम खेल्नलाई नि, एकदम बलियो मान्छेको लागि खेल्ने हो, यो पैसाको लागि यो भन्ने होइन। बलियो भइसकेपछि एउटा बल दाँच्नको लागि चाहिँ यो गेम खेलिन्छ जापानमा। त्यस कारण अहिले वर्ल्डमै यो सिस्टममा गइरहेको छ फुल कन्ट्याक्ट कराते।
भनाइको मतलब अलि अन्य करातेको तुलनामा यो अलि पछिल्लो समय चलेको कराते खेल हो भनेर बुझौँ।
एकदम चलेको कराते हो यो। अहिले वर्ल्डमा, होल युरोपमा र नेपालमा पनि नम्बर वानमा आउँछ यो कराते अहिले चाहिँ। अब यो अफिसियल होइन, यो नकआउट सिस्टममा चाहिँ नम्बर वानमा आउँछ क्योकुसिन, एटमी क्योकुसिन कराटे सबैले मन पराउँछन् यो हाम्रो नेपालमा होल।
अनि धेरैजसो महिलाहरूले पनि अहिले अब यो समय अलि फरक भएको छ, यो बलात्कार जस्ता घटनाहरूको धेरै समाचारहरू देखिएको छ र अहिले अब आफ्नो सेक्युरिटीको पनि कन्सर्न भएको छ, पर्सनल सेफ्टीको पनि कुरा बजारमा देखिएको छ। आजकल धेरै प्रकारका घटनाहरू बढ्दै गएको सन्दर्भमा तपाईँ यो महिलाहरू जो हुनुहुन्छ अलिकति अब समस्यामा परेका मानिसहरूलाई आफ्नो सुरक्षाका लागि यो खेल खेल्न आह्वान गर्नुहुन्छ कि के भन्नुहुन्छ?
हो, मैले तपाईँले भने जस्तै यही काम मैले सुरु गरिसकेको छु। पद्मकन्या क्याम्पस, शङ्करदेव र त्रिचन्द्र क्याम्पसको चाहिँ लेडिजहरूलाई मात्रै सबैजनालाई मैले सेल्फ डिफेन्स कार्यक्रम यहाँभन्दा 2 वर्ष 1.5 वर्ष अगाडिदेखि कन्टिन्यू गराएर उनीहरूलाई मैले कतिलाई ब्ल्याक बेल्ट बनाइसकेको छु। मैले अनलाइन 2-3 वटा अनलाइनमा पनि पहिला आइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले पनि हामीले चाहिँ नुवाकोट लगायतका धेरै रसुवा, यता धादिङ, यो बागमती प्रदेशको हरेक के अरे तिनवटा प्रदेशको हरेक उसमा चाहिँ मैले चाहिँ सेल्फ डिफेन्स कार्यक्रम गर्ने भन्ने मैले योजना बनाएको थिएँ, कति ठाउँमा गरिसकेको पनि छ। त्यस कारण हामीले त्यो कार्यक्रमको लागि हामी अहिले चाहिँ द्रुत गतिमा लागिरहेको छौँ। यो अहिले लकडाउन भएको कारणले गर्दा, नत्र हामीले धेरै जिल्लामा चाहिँ हामीले यो सेल्फ डिफेन्स कार्यक्रम चाहिँ हामीले लैसक्ने प्लान थियो। हामीले 40जना लेडिजहरूलाई चाहिँ हामीले तयार गरिसकेका छ। उनीहरूलाई पद्मकन्यामा धेरै जस्तो केटीहरू हामीले नै रङ्गशालामा बोलाएर चाहिँ कन्टिन्यू ट्रेनिङ गराएर अहिले उनीहरू सबै सेल्फ डिफेन्स चाहिँ मैले उनीहरूले नै गराउन सक्ने भइसकेका छन्। अब यो लकडाउन कारणले गर्दा नत्र धेरै यो गेम अगाडि आइसक्थ्यो। सेल्फ
ए, आज अब गुरु पूर्णिमा पनि हुन्छ, तपाईँको पनि गुरु हुनुहुन्छ होला, उहाँको केही भनेर तपाईँ केही भन्न चाहनुहुन्छ?
छ, मैले के अरे मेरो गुरुहरू एक दुईजना कोही बितिसक्नुभयो। मलाई अहिले पछिल्लो समयमा यो टेक्निकल ट्रेनिङ गराउने र उसमा चाहिँ हङ्गेरीका के अरे सेभेन डान डक्टर अतिला गुम्बासी, सियान अतिला गुम्बासी मेरो चाहिँ यहाँ फोन वार्ता त भइसकेको छ। तैपनि उहाँहरूलाई उहाँप्रति सम्झिने, हाम्रो गुरुलाई सम्झिने, हाम्रो अब सबै कुराहरूलाई त्यो कुराहरूमा हामी लागिरहेको छौँ। सबैलाई आत्मीय सम्मान छ भन्ने कुरा हो त्यो।
हस्, धन्यवाद यहाँको मन्तव्य।
होस्।